टेक्नोलोजी इन्भाइरोमेन्ट सोसाइटिजको हामीले कुरा गर्दाखेरि यो स्पिड, जसरी स्पिडमा मान्छेले एउटा ऊ पायो नि एचिभमेन्ट, त्यसले चाहिँ नि वर्ल्ड वाइड इन्फ्लुएन्समा चाहिँ नि ठुलो रोल खेलेको थियो यो औद्योगिक क्रान्ति पछाडि। अब त्यसपछिको अर्को फड्को भनेको इन्फर्मेसनको अथवा आइटीको तागत होइन। अब अहिले त आर्टिफिसियल इन्टेलिजेन्सीमा समेत विभिन्न एक्टिभिटिजहरू होइन, मेडिकल ट्रिटमेन्टदेखि लिएर अरू अरू चिजहरूमा, इभन हिमालको चाहिँ फोहोर बटुल्ने काममा यस्ता यस्ता चिजहरूमा चाहिँ आइसकेपछि यो टेक्नोलोजी इन्भाइरोमेन्टको एउटा चिज चाहिँ नि यो स्पिड रहेछ। मान्छे नर्मल्ली 4-5 किलोमिटर हिँड्ने पर आवर, उसको स्पिड यति धेरै भइसकेपछि अनि बिजनेसमा अथवा हरेक चिजमा चाहिँ नि उसका इन्फ्लुएन्सहरू पनि। त्यसैले अहिले चाहिँ नि ग्लोबल्ली चाहिँ नि इम्प्याक्ट हरेक नेसनले अर्को नेसनलाई होइन। अब पहिला चाहिँ नि फिजिकल्ली, जस्तो बेलायतले चाहिँ नि फिजिकल्ली भारतमा आएर चाहिँ नि कोलोनिजम को लागि चाहिँ नि काम गर्नु पर्थ्यो भने होइन, उँट लिएर आएको भन्थ्यो त्यो पहिलोपल्ट त ब्रिटिस आउँदाखेरि उँटमा चढेर होइन। अब अहिले चाहिँ उनीहरू उहीँ बसेर नै धेरै चिजमा कन्ट्रोल गर्ने त्यस्तो खालको चाहिँ टेक्नोलोजीको चाहिँ नि इन्फ्लुएन्सहरू भएर जाँदो रहेछ होइन। त्यसैले यो ट्रान्सपोर्टेसन अथवा यसका पोजिटिभ नेगेटिभ एनालाइसिस गर्नुभयो भने होइन, जुन हामीले मोबिलिटी त इन्क्रिज गरियो, तर ट्रान्सपोर्टेसनमा गयो भनेदेखि केही राम्रा कुराहरू यो लेफ्ट साइडमा मैले देखाउन खोजेँ होइन, कम्प्युटरको स्क्रिनको लेफ्टमा, अनि यतापट्टि चाहिँ केही नेगेटिभ कुराहरू पनि है। अब यी दुइटै चिज नै टेक्नोलोजी र इन्भाइरोमेन्टको एउटा ऊ भनौँ न अन्तर्कलह भन्नुहोस् अथवा अन्तर्मिलह जे भन्नुहुन्छ, त्यो चिजहरू चाहिँ नि हामीले मोबिलिटी त बढ्यो, टाइम सेभिङ पनि भयो, तर टाइम सेभिङ हुँदै जाँदाखेरि लिजर धेरै बढ्ने, क्राइमहरू बढ्ने पनि हुँदो रहेछ होइन। अथवा चाहिँ नि यो विभिन्न गेमहरू मात्रै खेलेर बस्ने त्यस्तो खालको युथहरू अथवा यङ युथहरू होइन, त्यस्तोमा देखिने। तर हामीले तैपनि हामीले किन टेक्नोलोजी एक्सेप्ट गरिराखेका छौँ अथवा स्वीकार गरिराखेका छौँ भन्यो भने हामीले चाहिँ नि पर्याप्त मात्रामा चाहिँ नि इकोनोमिक ग्रोथ पाएका छौँ। हाम्रो व्यक्तिगत भनौँ अथवा सामुदायिक हिसाबमा नि ट्रेड एक्सपान्सन छ तपाईँको। अहिले पनि हामी यसो कुरा गऱ्यो भने त्यो जुम्लाका स्याउ अथवा डोल्पाका स्याउ ल्याएर काठमाडौँमा बेच्न पाएर कि भन्छौँ, अब त्यो चिज त ट्रान्सपोर्टेसनले नै दिने भयो नि त सुविधा होइन। त्यसले इकोनोमिक ग्रोथ पनि हुने भयो, स्ट्यान्डर्ड अफ लिभिङ पनि हुने भयो, हेल्थ, एजुकेसन, यी हरेक चिजमा चाहिँ नि टेक्नोलोजीको पोजिटिभ इम्प्याक्ट देखिन्छ भने अब एयर पोल्युसन होइन, जसको एउटा चाहिँ नि भयावह रूपका चाहिँ एनालाइसिसहरू साइन्टिफिक वर्ल्डमा छ। हुन त अहिले 70% यो अटोमोबाइलहरूको मोबिलिटी घट्दाखेरि 70% जति डिक्रिज यो खास गरी फोसिल फ्युल बालेर निस्किने जुन धुवाँ थियो 70% डिक्रिज भयो अरे। तर 70% डिक्रिज हुँदाखेरि पनि त्यो कार्बन उत्सर्जनमा चाहिँ खासै ठुलो परिवर्तन देखिएन अरे है। मैले भने भन्नु धुवाँ चाहिँ घट्यो, मोटर कारहरू कारखाना धेरै बन्द भयो नि त संसारभरि यो कोरोना आएपछि। र यो 5-7 महिनाको एनालाइसिस गर्दाखेरि 70% चाहिँ नि त्यो फ्युल बल्नमा फ्युलबाट निस्किने धुवाँ चाहिँ घट्यो। त त्यो त्यत्रो 70% घट्दाखेरि त कार्बन उत्सर्जनमा नि त केही चेन्ज आउनुपर्ने भन्दाखेरि त्यो चाहिँ खासै चेन्ज देखिएन। र अहिले साइन्टिस्टहरू चाहिँ नि त्यसो भए कार्बन उत्सर्जनको लागि चाहिँ नि यो फोसिल फ्युल्स मात्रै रेस्पोन्सिबल छैन कि के हो भनेर त्यो वेमा पनि हेर्नलाई चाहिँ थुप्रै साइन्टिस्टहरू अब त्यतापट्टि पनि लागिसके होइन। यो त सधैँ चिज हुने कुरा भयो होइन। अनि अर्को चाहिँ नि ल्यान्ड स्क्विज डिस्ट्रोय अथवा भनौँ न त्यो फर्टाइल ल्यान्डहरू चाहिँ नि अब रेलवे गाडी अथवा मोटर गाडीको लागि बाटो बनाउँदाखेरि हाम्रो फेरि त्यसले गर्दा इकोनोमिक ग्रोथ अथवा हाम्रो उत्पादनमा फेरि त्यसलाई त्यहाँ पनि असर गर्ने भयो नि। हाम्रो जस्तो देशमा चाहिँ नि मान्छेहरू चाहिँ नि स्क्याटर ढङ्गले बस्ने, अझ पहाडी मुलुकमा तराईमा पनि वरपर बस्ने, अनि सब बाटै बाटा हुन थाल्यो भने त ल्यान्ड त घट्ने भयो होइन। अब पहाडमा स्लोप स्टेबिलिटीको भर्खरै ढोरपाटनको चाहिँ नि त्यत्रो पहिरो देख्नुभयो होइन, 30-35 जना मान्छे को चाहिँ नि डेथ भएको त्यहाँ कुरा आइरहेको छ होइन, अझै मिसिङ डेड बडी नै भेटेको छैन भन्ने कुराहरू आइरहेको छ। भनेपछि हामीले टेक्नोलोजीलाई कसरी गर्व गर्ने अथवा टेक्नोलोजीलाई चाहिँ नि आशीर्वाद मान्ने कि वरदान मान्ने कि अथवा यो चाहिँ श्राप हो भन्ने कुराहरू चाहिँ नि always we have to discuss in sometime against, sometime for होइन, त्यो चाहिँ हुँदो रहेछ। त्यसैले टेक्नोलोजी अस्ति पनि यो स्लाइड मैले देखाइसकेको छु। यो कल्चर भन्दा पनि यो चाहिँ एक किसिमको हरेक स्टेजको चाहिँ नि डेभलपमेन्ट हो। It is based on involve in application of knowledge to solve the problem of human society अथवा हाम्रा जे जे समस्या छन् त्यो समस्यामा कसरी समाधान गर्न खोजिन्छ भनेर तपाईँले बत्तीका, इलेक्ट्रिसिटीका, टेलिकम्युनिकेसनका हरेक कुराहरू हुने अनि जहिले पनि यो चाहिँ एकुमुलेटिभ हुँदै जाने, पुराना नलेजहरूमा चाहिँ नि नयाँ नलेज थपिँदै जाने, त्यसलाई रिभाइभ गर्ने र यसको फन्डामेन्टल उद्देश्य भनेको सर्भाइभल नै हो होइन। मान्छेले कुनै अरूजीले पनि सर्भाइभलको लागि सधैँ एक्सर्साइज गर्ने भयो, त्यो एक्सर्साइजको हिसाबले अनि उसले नयाँ नयाँ विधि, नयाँ नयाँ प्रविधिहरू चाहिँ पत्ता लगाउँदै जाने भयो होइन। सोसियल डाइमेन्सनमा पनि उसले विभिन्न खालका चाहिँ नियम कानुन, धर्म आदि इत्यादि कति राम्रा भए कति नराम्रा भए, तर हरेक समयकालमा त्यो बेलाका मान्छेले केही न केही चिजहरू गरिरहन खोज्दा रहेछन्। र त्यो चेन्ज टेक्नोलोजीमा चेन्ज आइसकेपछि obviously it change the society, its values and tradition also. अब तपाईँहरूले सिम्पल हेर्नुभयो भने हिजो चाहिँ नि मानव जाति त वस्त्रहीन जमात हो नि त। वस्त्र नलाउने जमात चाहिँ नि कहिलेदेखि वस्त्र लाउन थाल्यो? जब वस्त्र बन्यो तब न लाउन थाल्यो। त्यो वस्त्र नबनिन्जेलसम्म रुखका पनि गरे, किन उनीहरूले त्यो चाहे थाहा छैन। अब आजभोलि चाहिँ तपाईँले अब त्यो समाजमा त हामी पुग्दैनौँ। त्यसैले it is always future oriented, observable, it seeks harmonium relationship between nature and environment. त्यसैले उसले अलिकति अप्ठ्यारो पऱ्यो भने नेचर अथवा प्रकृतिको चिजलाई चाहिँ नि अथवा मानव जातिकोमा चाहिँ नि त्यो हार्मोनियम खोज्छ भनेको छ। अहिले ओभियसली हामीले यो कोरोनाको लागि हामीले यो लकडाउन होइन, हाम्रा आम्दानीहरू, हाम्रा इकोनोमिकल अपर्च्युनिटिजहरूलाई एकातिर साइड लाएर नि मान्छेहरू चाहिँ नि घरभित्र बस्न बाध्य भए होइन। किन त्यो भाइरसको कारणले चाहिँ नि कसरी जोगिने त भन्दाखेरि हाम्रो साइन्सले अथवा टेक्नोलोजीले के सजेस्ट गर्यो भने यो चाहिँ अलिकति सेपरेसन अथवा सोसियल डिस्टेन्स अथवा सोसियल भन्दा पनि फिजिकल डिस्टेन्स चाहिँ नि मेन्टेन गर्नु पऱ्यो र सो that अनि यो डिजिजलाई लड्न सकिन्छ भनेको छ। स्टिल अहिलेसम्म भ्याक्सिन बनाउने कुराहरूमा अन्यलता नै छ। त्यसले यो टेक्नोलोजी भनेको यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब यी चिजहरू हामीले हेऱ्यौँ भनेदेखि technology unmask the old social problem, यो सिलेबसमै लेखेका कुराहरू हुन्। It's control the technology societies and vice versa, societies control of technology अथवा टेक्नोलोजीलाई सोसाइटीले कन्ट्रोल गर्छ भन्दाखेरि सोसाइटीले तपाईँलाई टेक्नोलोजीले सोसाइटीमा चाहिँ नि अब कन्ट्रोल गर्छ, तर त्यो टेक्नोलोजी ठिक भएन भने त फेरि सोसाइटीले त्यसलाई पनि हटाउने अथवा जस्तै विक्रम टेम्पो काठमाडौँमा चल्थ्यो, तपाईँहरूले पनि अलिअलि थाहा पाउनुभयो होला, चढ्नु पनि भयो होला, धुवाँ आउने टेम्पो थियो। त्यो टेम्पो अहिले चलाउन दिँदैन नि, सफा टेम्पो चाहियो भने नि मान्छेले। मान्छे सोसाइटीले पनि कुन टेक्नोलोजी चलाउने अथवा अहिले पनि मान्छेहरूको चाहिँ हाइड्रो पावर, सोलर पावर अथवा चाहिँ नि यो चाहिँ नि न्युक्लियर प्लान्ट केबाट चाहिँ नि निकाल्ने भन्ने खालका कुराहरू। त्यसले ती चिजको कारणले चाहिँ नि जहिले पनि सोसाइटिजको culture, tradition, social values it is irreversible, always go ahead होइन। फर्केर फेरि अब मान्छे चाहिँ हिजोको जस्तो चाहिँ नि वस्त्रविहीन समाज त फेरि जाँदैन भन्ने चाहिँ नि हाम्रो चाहिँ नि उ छ। र त्यसरी टेक्नोलोजीमा हामीले जुन जुन मिन्सहरू युज गर्दै गयौँ र हाम्रो इकोनोमिकल अथवा हाम्रो सर्भाइभल डिपेन्ड रह्यो, त्यस आधारमा चाहिँ एउटा कृषि युग, एउटा चाहिँ औद्योगिक युग र इन्फर्मेसन एज, यी तिनवटा एजमा ब्रोडली क्लासिफाई गरेर संसारका मान्छेहरूले बुझेको पाइन्छ। र यो भन्ने साथ एग्रिकल्चर एजमा त्यहाँ इकोनोमिकल डोमिनेसन कृषिको थियो, जहाँ अनाज उत्पादन जहाँ जुन ठाउँमा हुन्थ्यो त्यो ठाउँहरू कब्जा गर्ने, त्यो लुटपाट गर्नेदेखि लिएर यावत चिजहरू संसारभरिका इतिहासहरू पनि त्यो देखिन्छ। र लेटर यो चिज चाहिँ नि यो लुटपाट यो सब धेरै राम्रो भएन भनेर चाहिँ नि जुन मध्यकालीन युग भनेर चौथो पाँचौँ शताब्दीलाई बढी भनिन्छ अथवा छैटौँ शताब्दीसम्मलाई। ती शताब्दीमा चाहिँ नि देशहरूको चाहिँ नि द्वन्द्व, लडाइँ, झगडा, एउटा देशले अर्को देशलाई लुट्ने, हमला गर्ने। हाम्रै यी नेपालकै पनि हेऱ्यो भने हाम्रा विभिन्न खालका देशहरू चाहिँ धेरै लडाइँ हुने भइरहने, कहिले उसलाई लुट्ने, कहिले उसलाई लुट्ने, होइन, त्यस्ता खालका चिज थिए भने 12औँ 13औँ शताब्दीतिर आइसकेपछि चाहिँ नि रिनाइजेन्सका कुराहरू, पुनर्जागरणका कुराहरू युरोपमा देखा पर्न थाल्यो र त्यो अलिकति नलेजका बारेमा डिस्कसन हुन थाल्यो। अनि बिस्तारै चाहिँ त्यो हिजो एग्रिकल्चर एजमा अथवा लामो मानव जातिको इतिहासमा जुन डेभलप भएको बिलिफ्सहरू थिए त्यसलाई चाहिँ अब च्यालेन्ज दिएर कुरा गर्न थाले, होइन, यो पृथ्वी चेप्टो होइन, यो गोलो छ जस्ता खालका कुराहरू देखेर साइन्टिफिक इभिडेन्स खोज्दै गएपछि त्यो डिस्कसनले संसारभरिका नलेजहरू उनीहरूले एकुमुलेट गर्दै लाँदाखेरि चाहिँ नि इन्डस्ट्रियल एजमा इन्टर गर्नलाई त्यो ज्ञान विज्ञानले त्यो देखाउन थाल्यो। अनि त्यसपछि इन्डस्ट्रियल एजहरू भए, मेसिनलाई चाहिँ नि इन्जिनसँग जोडियो अथवा इन्जिन मेसिनमा आएर जोडिन पुग्यो, अनि त्यसैको आधारमा चाहिँ इन्फर्मेसन एज आयो। र यसरी हेर्नुभयो भने झन्डै 10-12 हजार वर्षको चाहिँ एग्रिकल्चर एजलाई चाहिँ नि इन्डस्ट्रियल एजले चाहिँ नि संसारबाट बिदा गर्न कोसिस गरौँ। बट स्टिल अहिले पनि छ, फेरि एग्रिकल्चर एज नभएको होइन, पार्ट अफ the वर्ल्डमा अहिले पनि एग्रिकल्चर इकोनोमी नै हाबी छ। तर त्यस आधारमा चाहिँ नि अनि तिन किसिमका विश्व भनेर चाहिँ first world, second world, third world भनेर चाहिँ मान्छेहरूले भन्दा अमेरिकाहरू जस्ता देशहरूलाई पहिलो विश्व भन्ने, यो कोरिया, मलेसियाहरू जस्ता देशलाई चाहिँ दोस्रो विश्व भन्ने, र हामी जस्तो देशहरू जहाँ चाहिँ एकदमै फ्यु टेक्नोलोजीहरू युज भएको छ त्यस्ता देशहरूलाई चाहिँ नि तेस्रो विश्व भन्ने, अथवा तेस्रो विश्व भन्ने साथ चाहिँ नि हामीले पृथ्वीको नक्सामा हेऱ्यौँ भनेदेखि अलिक दक्षिण पूर्वतिर त्यस्ता देश धेरै, तेस्रो विश्वको इकोनोमिक हाबी भएका देशहरू, र यसरी चाहिँ नि। अनि अब त्यस अनुसार हो भने अहिले इन्फर्मेसन सोसाइटीको क्यारेक्टर के हो त भन्दाखेरि हिजो जहाँ चाहिँ नि नेचुरल रिसोर्स बढी भएको देशहरू धनी थियो भने अब जुन ठाउँमा चाहिँ नि नलेज धेर छ त्यो चाहिँ देश सबभन्दा धनी, अथवा प्याटेन्ट राइट्स अथवा इनोभेसन जहाँ बढी हुन्छ त्यो देश हुन्छ भन्यो भने अहिले चाहिँ तपाईँले चाहिँ यो गुगलका कुरा गर्नुहोस् अथवा अरूका हेर्नु भने उनीहरूको इकोनोमी चाहिँ हिजोका ठुल्ठुला मोटर कार अथवा फ्याक्ट्रीहरूभन्दा चाहिँ उनीहरूको इकोनोमिकल टर्नओभर पनि ठुलो देखिन्छ। त्यसैले चाहिँ नि इन्फर्मेसन अथवा knowledge as a power and wealth in modern society, अहिलेको सोसाइटिजमा भन्ने हामीले बुझ्नु पऱ्यो। त्यसैले टेक्नोलोजीको आधारमा एग्रिकल्चर एज होइन, सुरुमा त मान्छे घुमन्ते नै हो होइन, जस्तो यहाँ मैले तल लेखेको छु humankind began as a nomads होइन, घुमन्ते हो, but we soon learn how to gather and plant seed होइन, कृषि गर्न जान, कृषि गर्न जानिसकेपछि किन घुमेर खानेकुरा बटुली राख्ने, बरु खेती गर्ने भन्नेपट्टि गएर एग्रिकल्चर एज वाज बिगन। अब त्यो एग्रिकल्चर एजमा मोस्ट पिपल वेयर मर्चेन्ट, आफ्नो सामानहरू एकअर्कासँग गर्ने, क्राफ्ट पिपलहरू अथवा सिप भएका मान्छेहरू हुन्थे, उनीहरूले सिप भएका केही चिज बनाउँथे, त्यो चिजहरू बेच्थे, फार्मर, फार्मर वर्कर, अनि यिनै चिजहरूको आदान प्रदान त्यो एग्रिकल्चर एजको चाहिँ मेन क्यारेक्टर थियो। र being enterprising or entrepreneurial person was important because most of the people work for themselves as a merchant, farmers and craft people. यी तिन किसिमका मान्छेहरू चाहिँ नि, जस्तो किसानले उत्पादन गर्थ्यो त्यो किसानको सामान र यो क्राफ्ट पिपलहरूले बनाएका हात हतियारदेखि लिएर टोपी, जुत्ता जे जे हुन सक्छन् होइन, ती चिजहरू चाहिँ नि व्यापारी मार्फत चाहिँ नि समाज, एउटा समाजबाट अर्को समाजमा, अनि लेटर पछिसम्म पनि हेऱ्यो भने मान्छेहरूको उसमा चाहिँ जुन हटिया लाग्ने चलन हुन्थे, ती हटिया भनेका place of the exchange of their goods होइन, त्यो थियो। हेलो, केही भन्नु खोजे हो? केही साउन्ड आयो जस्तो लाग्यो। त्यसैले एग्रिकल्चर सोसाइटिजमा source of the livelihood चाहिँ नि agriculture, dependence on the monsoon, labour intensive, under employment, small size of holding होइन, त्यो ठुलो होल्डिङ चाहिँ हुँदैन थियो तर साना साना हुन्थ्यो र ती नै भुरे टाकुरे चाहिँ नि राजा महाराजा साहु सामन्तहरू चाहिँ नि त्यो एग्रिकल्चर एजमा नि पाइन्थ्यो। र त्यही टाइममै वास्तवमा भन्यो भने दास प्रथा पनि म्याच्योर्ड हुन गएको हो, हुर्केको। Traditional method of production, low agriculture production, dominance of food crops, खास गरी खाने चिजहरूको बढी चाहिँ गरिन्थ्यो अथवा केही ज्ञान भए पनि हर्बल चिजहरूको बारेमा एकदमै त्यस्तो खेती गरेर हर्बल प्लान्टहरू अथवा हर्बल चिजहरू बनाउने कुरा थिएन। तर पनि आवश्यक पऱ्यो भने अब टिमुर खेती पनि गर्ने, तर मेजर चिजमा चाहिँ नि जुन चिज चाहिँ खाद्यान्नको रूपमा मान्छेले चाहिँ प्याडी अथवा माइजहरू जे हुन्थ्यो त्यो खालको बढी बढी गरेको पाइँदो रहेछ थ्रु आउट the world. अनि इन्डस्ट्रियल एज भनेको चाहिँ नि जब मैले अघि भने 12औँदेखि 16औँ शताब्दीसम्मको अवधि हेर्नुभयो भने युरोपमा चाहिँ ठुल्ठुला विद्वानहरूमा डिस्कसन होइन, के सत्य के असत्य, के सही के असही भन्ने खालका ठुल्ठुला चिजहरू भए। त्यही टाइममा church convert into the universities अथवा एकाडेमिक सेन्टरको रूपमा चर्चहरूमा चाहिँ ती खालका बहसहरू हुन थाले। अनि त्यसले चाहिँ नि बिस्तारै चाहिँ उनीहरूमा नलेज हुँदै गइसकेपछि अब इन्जिनहरू चाहिँ जेम्स वाटले चाहिँ इन्जिन बनाउन थाले र त्यो इन्जिन चाहिँ गएर हिजोको मेकानाइजेसनमा गएर hand tools with the power driven machine such as power loom and the steam इन्जिनहरू बन्न थाले, जसले ट्रान्सपोर्टेसन र फ्याक्ट्री सिस्टमहरू चाहिँ को चाहिँ ठुलो इन्फ्लुएन्स सोसाइटिजमा आयो। र फ्याक्ट्री सिस्टम भन्ने साथ अब इन्जिन भइसकेपछि हिजो चाहिँ नि साना साना कटेज इन्डस्ट्री थिए भने अब चाहिँ नि सबै ठुल्ठुला इन्जिन जहाँ छ त्यहाँ फ्याक्ट्री हुनु परेपछि त्यसैको वरिपरि सबै मान्छे बस्दै जान थाले, नजिकै टाइम सेभिङको कुरा पनि भयो। अनि हाम्रा सिटिजहरू चाहिँ नि हिजोका जस्तो नभएर अब चाहिँ नि त्यो फ्याक्ट्रीका वरिपरि चाहिँ नि ती सिटिजहरू घुम्न थाले। अनि मान्छेहरू एकै ठाउँमा बस्न थालिसकेपछि उनीहरू यो cottage industries convert into the industrial behaviour, त्यो हिसाबले चाहिँ नि इन्डस्ट्रियल एज चाहिँ नि सुरु हुन थाल्यो। इन्डस्ट्रियल एजमा चाहिँ नि agriculture age change the industrial age as the people began creating equipment for mass production. During the industrial age most of the people were factory workers. मजदुरहरूको चाहिँ उदय हुन थाल्यो। पहिला फार्मर धेरै थिए भने अब फ्याक्ट्रीका वर्कर्सहरू धेरै हुन थाले। र फार्मर र फ्याक्ट्री वर्कर्समा के हो भने फार्मरहरू छरिएर रहेका हुन्थे भने इन्डस्ट्रियल फ्याक्ट्री वर्कर्सहरू चाहिँ एकै ठाउँ बस्न थाले। अनि उनीहरूमा चाहिँ नि भावनाका साटासाट पनि हुन थाल्यो र उनीहरूले चाहिँ नि हाम्रो फ्याक्ट्री वर्करको क्लासलाई अथवा त्यो वर्गलाई चाहिँ नि फ्याक्ट्री ओनरहरूबाट चाहिँ अलि बढी शोषण छ, त्यस कारण यसको पनि रिप्लेसमेन्ट खोज्नुपर्छ भन्ने विचारहरू आदान प्रदान हुन थाले। र त्यही टाइममा त्यस्ता खालका सोसियल साइन्टिस्टहरू हुन त अब तपाईँले आदिमकालमै हेर्नु भने प्लेटोहरू जस्ता पनि कम्युनिजमको डिस्कसन गर्ने साइन्टिस्टहरू थिए आदिम युगमै होइन, धेरै पुराना उसमा। तर त्यतिखेर जब फ्याक्ट्री सिस्टम समाजमा आउन थालिसकेपछि मार्क्सको थ्योरी चाहिँ नि इम्प्लिमेन्ट भएर अल्टिमेटली हुन त मार्क्सले चाहिँ नि यो इन्डस्ट्रियल रिभोल्युसन चाहिँ नि जहाँ भएको छ सोसियल मुभमेन्ट पनि त्यहीँ पहिला हुन्छ भन्ने थियो। तर उहाँले भनेको लन्डनमा नभएर अथवा बेलायतमा, बेलायत त्यतिखेरको अग्रपङ्क्तिमा थियो, तर बेलायतमा नभएर रसियामा चाहिँ पहिला क्रान्ति भएर 1917मा आउँदाखेरि चाहिँ नि रसियाले चाहिँ नि वर्ल्डको इकोनोमिक सिस्टममै अर्को चाहिँ नि क्यापिटलिस्टलाई रिप्लेस गरेर सोसियलिस्ट सिस्टम ल्याउन कोसिस गर्यो। त्यसैले त्यो इन्डस्ट्रियल एजले चाहिँ नि तिन चारवटा चिजमा चाहिँ नि परिवर्तन ल्याउन खोजेको पाइयो। एउटा चाहिँ नि वर्गीय भेदभाव अथवा शोषण जुन थियो त्यसलाई रिप्लेस गर्न खोज्यो र वर्ल्डलाई हेर्ने चाहिँ अलिकति सोसियल अथवा काम गर्ने मान्छेहरूले चाहिँ नि उत्पादनको चाहिँ नि सर्टेन भाग उनीहरूले नै पाउनुपर्छ भन्ने खालका कुराहरू बहस हुन थाले थ्रु आउट the world. अनि त्यसले चाहिँ नि कोलोनिजमलाई चाहिँ नि डिनाइ गर्न थाल्यो र अमेरिका चाहिँ नि पहिला चाहिँ नि अब बेलायतको चाहिँ नि कोलोनी थियो भने अब उनीहरूले चाहिँ डिकोलोनाइज हुने कुराहरू सुरु हुन थाले र social movement as well as अरू टेक्निकल मुभमेन्टहरू पनि भए र त्यसैको आधारमा उनीहरूसँग इक्विपमेन्ट, हात हतियार इत्यादि धेरै हुँदै गएपछि ठुल्ठुला चाहिँ नि दुईवटा विश्वयुद्ध पनि भयो 19औँ शताब्दीको चाहिँ जस्तो 1914मा एउटा सुरु भयो, फेरि 1939मा नि भयो। र त्यतिखेर 1917 पछाडि सोभियत सङ्घले चाहिँ नि क्यापिटलिस्ट मुभमेन्ट लियो र त्यो मुभमेन्टले चाहिँ नि कस्तो परिवर्तन ल्याइदियो भनेदेखि उनीहरूले चाहिँ नि नेसनल इन्कम चाहिँ नि राज्यको अधीनमा राखे र 1930sमा चाहिँ जुन वर्ल्डमा चाहिँ नि इकोनोमिकल क्राइसिस आउँदाखेरि सोभियत सङ्घले चाहिँ नि खासै त्यसको धेरै सफर गर्नु परेन, तर बाँकी रेस्ट अफ the वर्ल्डले चाहिँ नि ठुलो धक्का महसुस गर्नु पर्यो। र पछि उनीहरूले एनालाइसिस गर्दै जाँदाखेरि किन त्यस्तो रहेछ त भन्दाखेरि सोभियत सङ्घले चाहिँ नि अब एक त थ्रेट पनि थियो, पुँजीवादले हामीलाई कुनै पनि बेला धकेल्छ भन्ने, अथवा त्यो थ्रेट 1917-18मा चाहिँ त्यो पहिलो विश्वयुद्ध सकेपछि जहिले पनि लडाइँ हुन्छ भनेर लडाइँको लागि तयारी गरेर बसेको थियो सारा दुनियाँ। अनि त्यो टाइममा चाहिँ उनीहरूले चाहिँ नि पेरियोडिक प्लानहरू चाहिँ नि बनाउँदो रहेछन्। हरेक 5 वर्ष, 10 वर्ष, 20 वर्ष पछाडि के गर्ने भन्ने प्लान उनीहरूले चाहिँ त्यो गर्दै जाँदाखेरि अनि पछि लेटर उसमा गएर 1944 पछाडि, दोस्रो विश्वयुद्ध पछाडि संसारभरिका देशहरूमा, अहिले हाम्रो देशमा पनि भन्छ नि पञ्चवर्षीय योजना भनेर, हरेक 5-5 वर्षको चाहिँ योजना बनाएर विकास गर्ने खालको चाहिँ पद्धति पनि त्यो वास्तवमा भन्यो भने त्यो सोभियत सङ्घले चाहिँ नि स्टार्ट गरेको मेथड रहेछ अथवा त्यो आइडिया रहेछ। अनि त्यो इन्डस्ट्रियल एज बढ्दै गएपछि र IT र सिलिकनको चाहिँ नि अथवा इलेक्ट्रोनिक्समा आएको चाहिँ जुन परिवर्तन छ डिजिटाइज उसमा, त्यसपछि information age, ideas being suppress. अब चाहिँ इम्प्लोइले चाहिँ नि सोचिदियो भने अहिले तपाईँको चाहिँ फेसबुक होस् अथवा अरू यो के भन्छ इन्डस्ट्रीहरू हुन थाल्यो इन्फर्मेसन। त्यसले माइन्ड अथवा knowledge is more powerful than material or natural resource. त्यो हिसाबले चाहिँ नि इन्फर्मेसन एजमा चाहिँ त्यो information technology makes it easier and cheaper to the work for oneself. Those who seek out of new information consultancy are those one succeed the today's work place. त्यसले इन्टरप्राइजिङहरू हरेक चिजहरू चाहिँ नि अहिले चाहिँ नि यो इन्फर्मेसनको तागतमा चाहिँ नि आफ्नो बिजनेस, आफ्ना सर्भिसहरू, आफ्ना गुड्सहरू and unions alter the economy leading in the information age. यसरी हेऱ्यो भनेदेखि चाहिँ नि सोसाइटी तपाईँले चाहिँ नि इन्डस्ट्रियल एजमा होइन, योभन्दा अगाडि चाहिँ नि सोसियल एज भयो होइन। यसमा तपाईँले यहाँ हेर्नुभयो भने यो चाहिँ इन्डस्ट्रियल एजमा चाहिँ नि ह्यान्ड टुल्स होइन, यो mass production, electric power, modern medicine, यिनीहरू चाहिँ नि मोर इम्फेसिस दिएका एरियाजहरू देखिन्थे भने इन्फर्मेसन एजमा चाहिँ नि information computerization, hitech global economy, network communication, अब अहिले आएर चाहिँ नि एआई पनि यसमा जोडिनु अथवा हामी अहिलेको नयाँ युगमा 21औँ युगमा आउँदाखेरि चाहिँ नि यसरी चाहिँ नि इन्फर्मेसन एज चाहिँ नि चिज बनाउँछ। त्यसले information age is the different from the agriculture age and the industrial by the way workers are treated and the skills one must have to be the successful. It used to be that business owners did not want their workers to think out of the box. होइन, अब चाहिँ नि वर्करले चाहिँ नि अथवा be creative, but gradually industry realize the value of the creative thinking employee that will help their business rise. यो कुराहरू अब बुझ्न थाल्यो। त्यसैले अब हिजोको जस्तो चाहिँ नि कोर्रा लगाएर चाहिँ नि कामदारबाट चाहिँ नि श्रम गराएर चाहिँ नि इकोनोमी माथि लान सकिन्छ भन्ने चाहिँ भएन। नभने पुराना पुराना तपाईँले चाहिँ नि मुभिजहरू हेर्नुभयो भने अथवा इन्डियाबाट चाहिँ नि वर्कर लगेर चाहिँ नि अफ्रिकामा गएर चाहिँ नि त्यहाँको चाहिँ नि डायमन्ड अथवा अरू खानीहरूमा काम लगाउने त्यो युगहरू अब रहेन। Now bosses encourage their workers to be creative and the unique and to be constantly growing, learning and thinking. Employees have realized that employees are more useful if they think outside the box and have embraced the creative thinking. होइन, उनीहरूले चाहिँ नि नयाँ नयाँ सोचहरू ल्याउने मान्छे अथवा प्याटेन्ट भनौँ न होइन, नयाँ नयाँ इनोभेटिभ आइडिया ल्यायो भने चाहिँ त्यो चाहिँ राज्यहरू चाहिँ नि सम्पन्न अथवा चाहिँ नि अगाडि आउन सक्ने स्थिति देखिने। Information as the source of the knowledge and power, what does it mean? The phrase knowledge is power is generally implies that with knowledge and education, the potential of a person increases. The power, knowledge is certainly unmatched. Being well learned and the sharing knowledge is widely recognized as core of increasing One influence and gaining respect. यसरी चाहिँ नि पछिल्लो समयमा आएर जस्तो हाम्रो यो कोफी अन्नान चाहिँ नि युएनको प्रेसिडेन्ट हुँदाखेरि उनले चाहिँ knowledge is power, information is liberating, education is the premise of the progress. त्यसैले यो हेर्नु भने अब सबै चिजहरू चाहिँ नि युनिभर्सिटीमा चाहिँ नि पावर आउने भयो, अब फ्याक्ट्रीमा होइन कि युनिभर्सिटी, किन नलेज त क्रिएट हुने ठाउँ त युनिभर्सिटी हो। र अहिले पनि यहाँ तपाईँले हेर्नुभयो भने जसले युनिभर्सिटीमा धेरै लगानी गरेर नयाँ नयाँ आइडिया निकाल्न कोसिस गर्छ त्यो देश चाहिँ अगाडि बढेको देखिन्छ। त्यसैले कोरियामा तपाईँले हेर्नुभयो भने 40% बजेट चाहिँ उनीहरूले एजुकेसन अथवा टेक्निकल इनोभेसनमा चाहिँ लगाएको पाइँदो रहेछ। र मलेसियाको अथवा सिङ्गापुरको हेर्नुभयो भने पनि यो जुन साइन्स एन्ड टेक्नोलोजीको नलेजमा चाहिँ नि धेरै खर्च गरेको पाइन्छ। त्यसैले अबको समय भनेको चाहिँ bricks and clicks will be become a retailing norm of the future, e commerce भनेर हामी त्यसलाई भन्छौँ होइन। हामी अहिले पनि धेरै future mobility, in the future people are organization will want personal mobility, not necessarily car or trucks to travel from A to B, urbanization, city as a customer, health, wellness and wellbeing, यी चरित्रहरू चाहिँ नि समाजमा चाहिँ नि आइराखेको पाइन्छ। त्यस्तै इनोभेटिङ टु जिरो वेस्टको कुराहरू अथवा चाहिँ नि लाइफ साइकल एसेस गर्ने, smart is the new green technology, value for many, future of energy, यी कसरी चाहिँ नि यसलाई चाहिँ नि हामीले विकास गर्ने भन्ने इन लङ टर्म इकोनोमिक साइकलमा चाहिँ नि अहिले चाहिँ नि टेक्नोलोजीले चाहिँ नि सोच्न थालेको पाइन्छ। त्यसरी हेऱ्यो भनेदेखि चाहिँ नि यो सुरु सुरुमा चाहिँ नि भनौँ न यो स्टिम इन्जिनको समयमा अथवा रेलवे, यो हरेक समयमा यिनीहरू एउटा पिकमा पुगे, तर ग्रेजुअल्ली अब अहिले चाहिँ नि आफ्टर 1990 चाहिँ नि इन्फर्मेसन टेक्नोलोजीले आफ्नो पिक लिइराखेको छ। अब यसलाई कुनले रिप्लेस गर्छ होइन, यहाँ PRDE भनेको चाहिँ नि prosperity, recession, depression and improvement भन्छ है। त्यसैले यो सुरुमा चाहिँ नि स्टिम इन्जिनको एकदमै इन्क्रिज भयो, अनि जसले भनौँ न त्यतिखेर चाहिँ नि यो इन्जिन प्रयोग गर्न थाल्यो भने ऊ एकदम इकोनोमिकल बढेको पाइन्थ्यो। भनेपछि यो खालको चाहिँ नि फिलोसफीहरू अथवा यो खालको चाहिँ नि पाइन्छ। अब अहिले चाहिँ नि हेऱ्यो भनेदेखि अब इलेक्ट्रिकल इन्जिनियरिङ, केमिस्ट्री होइन, यी जे जे जोडिँदै गए समयकालमा हेर्नु भने तपाईँले आफ्टर जेम्स वाट होइन यसरी चाहिँ विकास भएको पाइँदो रहेछ। त्यही समयमा मान्छेहरूले चाहिँ नि अब धेरै ठुल्ठुलो गरेर चाहिँ नि पोल्युसन बढाउनु हुँदैन, स्मल is beautiful भन्ने खालका कुराहरू आएर चाहिँ नि उनीहरूले चाहिँ नि ड्युरेबल, इफिसियन्ट यस्तो खालको चिजहरूमा चाहिँ लेस टु सानो चिजबाट पनि त्यसलाई गर्न सकिन्छ भने त्यसरी, अथवा can be build locally, made with locally available material, easily repairable, affordable, suitable, जसलाई हामी एप्रोप्रिएट टेक्नोलोजी पनि भनेर भन्नेमा, अथवा कसरी चाहिँ नि अब त्यो गर्न सकिन्छ। हिजो चाहिँ जति पनि रिसोर्सहरू नेचरबाट ल्याउन सकिन्छ भन्ने थियो भने अब त्यो चाहिँ थिङ्किङमा चेन्ज हुँदै आयो। अब यो गिद्धको विनाश होइन, अब यो गिद्धको विनाश तपाईँले हेर्नुभयो भने वातावरणसँग जोडिएर हामीले कुरा गर्न थाल्यौँ भने गिद्धको ठुलो सङ्ख्यामा विनाश हुनुमा मान्छेले पशु उपचारका लागि बनाएको औषधि, विष र अरू यो प्रकृतिको चाहिँ कुचिकार मानिन्थ्यो अरे गिद्धलाई होइन, मरेको मात्रै खाने। अहिले पनि वासस्थानको अभाव, आहाराले इत्यादिले गर्दाखेरि चाहिँ गिद्धको सङ्ख्या गरेको छ र केही मान्छेहरू यो गिद्ध बचाओ भनेर अभियानमा पनि यो बुटोलतिर, यो गुल्मी एरियातिर कता कता चाहिँ नि त्यसरी गरेको पाइँदो रहेछ। अब यो अहिले चाहिँ नि के अरे यो दुईवटा फोटो मैले यहाँ राखेँ है, तपाईँहरूले चाहिँ थिङ्क गर्नलाई। सुको भन्ने थाहा छ है? हेलो
हजुर सर।
सुको भन्ने थाहा छ? एक सुका भने
पैसा नै खर्च नगरिकन भन्न खोजेको हुन्छ नि माथिको।
एक सुका भनेको 25 पैसाको एक सुका भनिन्थ्यो होइन। अनि सुको नभएको मान्छे हुँ म, सुक्को छैन भनेर भन्ने चलन छ जनबोलीमा। अनि अलिक सम्पन्न मान्छे छ भने उता मोहर भएको मान्छे भन्छ, मोहर भने डबल होइन, 50 पैसा होइन।
त्यसैले बागमतीमा खर्च नगरेको अवस्था, खर्चै गरेको छैन भने धेरै खोला यस्तो थियो रे होइन। यो कति वर्ष अगाडिको फोटो ठ्याक्कै त्यो त थाहा छैन, मैले यो फेसबुकबाट पत्ता लगाएको। अब अहिले यो बागमती सफाइ अभियान इत्यादि इत्यादि भनेर चाहिँ 6 अरबभन्दा बढी खर्च गर्दाखेरि यहाँ हेर्नु भने यसरी चाहिँ डेब्रिसहरू, विड्सहरू यस्तो चाहिँ यो लगभग त्यही ठाउँको फोटो हो यो है। भनेपछि टेक्नोलोजी र इन्भाइरोमेन्ट र इकोनोमी अथवा सोसाइटिजको ड्युटिज चाहिँ हेर्ने हो भने हामीले यसबाट चाहिँ नि उदाहरण लिनु पर्यो। किनभने हामीले हाम्रा जल प्रणाली, थल प्रणाली र नभ प्रणाली है, अथवा वाटर इन्भाइरोमेन्ट, ल्यान्ड इन्भाइरोमेन्ट र एयर इन्भाइरोमेन्ट अथवा स्पेस इन्भाइरोमेन्ट, यी तिनवटा चिजलाई हामीले सकुशल राखेनौँ भनेदेखि हामीले हाम्रो लाइफ सपोर्टको लागि नभई नहुने चिज हावा, पानी र इनर्जीका सोर्सहरू सबै यही जमिनबाट आउने भएकोले र त्यही भएर सायद पुराना मान्छेहरूले चाहिँ नि यिनीहरूलाई जल देवता, थल देवता होइन, अथवा चाहिँ नि वायु देवता भनेर चाहिँ नि पूजा गरे होला। किनभने बोल्गा से गङ्गा भन्ने किताब मैले अस्ति तपाईँहरूलाई सजेस्ट पनि गरेको थिएँ। त्यो पढ्नुभयो भने मान्छेले चाहिँ नि आदिकालमा जब सनलाइट आउन थाल्छ अनि त्यसपछि अन्य जन्तुहरू चाहिँ अलिक लाखापाखा लाग्ने, हमला पनि कम गर्ने होइन, राति भएपछि अन्य जनावरले नि हमला गर्ने। अनि त्यो आदिकालका ती नाङ्गा मान्छेहरूले के विचार गरेछन् भने यो सन चाहिँ हाम्रो लागि चाहिँ नि महत्त्वपूर्ण चिज रहेछ। किनभने यसो हिसाब गर्दाखेरि झन्डै झन्डै आधा समय जस्तो त्यो नभएको बेला चाहिँ अन्य जन्तुको हमलामा बढी हार्नुपर्ने होइन, तर उज्यालोमा चाहिँ अरू जनावर अलिक भाग्ने, त्यतिखेर चाहिँ मान्छेले जित्न सक्ने भएपछि यो त हाम्रो बहुत महत्त्वपूर्ण चिज रहेछ भन्ने उनीहरूले एउटा पत्ता लगाए। अनि त्यस कारण सनलाई गड भन्न थाले होइन, मुनको पनि अलिअलि कन्ट्रिब्युसन भयो, त्यसपछि त्यसलाई पनि गडै मान्यो होला। त्यसरी हेर्दै गयो भने अनि पानी पनि नखाइकन बाँच्न नसकिने, पानी पनि इम्पोर्टेन्ट चिज रहेछ। अनि यी अब वायुको बारेमा उनीहरूलाई कति थाहा भयो भएन, तर वायुका ठुल्ठुला आँधी बेरी इत्यादि गर्दाखेरि यो पनि हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट चिज रहेछ भन्ने भएर अनि सायद हरेक जाति भाषा धर्ममा हेर्नुभयो भने संसारभरिका मान्छेहरू इनिसियल्ली प्राकृतिक पूजक पाइन्छ र प्रकृतिलाई पूजा गर्छ। त्यसले जब प्रकृतिलाई पूजा गर्न छोडिन्छ खोलाको हालत पनि यस्तो भएर जाँदो रहेछ। अब यसको हेर्दाखेरि यो हेर्न मात्रै नराम्रो कुरा होइन, हाम्रो वरिपरिका बोरिङका इत्यादिका सबैतिरका पानीहरूको चाहिँ नि समस्या हुन्छ। अब हामीले अहिले चाहिँ नि गरेका डेभलपमेन्टको हिसाबले होइन हामीलाई चाहिँ कति कठिन छ। अथवा काठमाडौँलाई तपाईँले एनालाइसिस गर्नुभयो भने होइन, धादिङ, नुवाकोट, काभ्रे अथवा त्योभन्दा पर चाहिँ तराईतिरबाट पनि हामी तरकारी ल्याउने, अनि त्यो फोहोर फाल्न फेरि धादिङमा बोकेर लिएर जाने। अनि अहिले काठमाडौँका मान्छेहरूले चाहिँ के निर्णय गर्न खोज्यो भनेदेखि नाका लाएर कसैलाई पस्न नदिने भने, अनि धादिङका मान्छेले चाहिँ नाकामा चाहिँ आर्मी राखेर यहाँ कसैको फोहोर पनि ल्याउन दिँदैनौँ भन्यो भने के होला सोसियल डाइमेन्सनमा। त्यसले यो इन्भाइरोमेन्ट ब्यालेन्सको कुराहरू चाहिँ नि अल्टिमेटली मान्छेहरूको लडाइँ चाहिँ नि पानीमा हुन्छ भनेर एकजना इन्भाइरोमेन्टलिस्टले भनेका छन्। अनि त्यतिखेर चाहिँ नि पानीको सबभन्दा स्कार्सिटी हुन्छ, शुद्ध पानी, त्यो पनि खान पिउने पानी, हामीले खान योग्य पानी चाहिँ बिगारिराखेका छौँ। अहिले हामी बोरिङको पानी पिउनलाई चाहिँ नि कठिन छ, त्यही भएर हामी मेलम्चीको पानी ल्याउन खोजिराखेका छौँ। भनेपछि यी खालका कुराहरू चाहिँ नि हामीले बुझ्नु पर्यो। त्यसैले टेक्नोलोजीले सोसाइटीमा जहिले पनि सिनर्जिक इफेक्ट गरिराखेका हुन्छ अथवा मानव जातिमा होइन। तपाईँको अहिले हेर्नुभयो भने हामी इन्फर्मेसनको तागत भन्छौँ, तर तपाईँले प्रिन्टिङ प्रेसलाई चाहिँ नि जज गर्नुभयो भने तपाईँले चाहिँ नि नलेज ट्रान्सफरको लागि यसले कति ठुलो रोल खेलेको थियो होला त्यो समयमा। आइडियाजहरू चाहिँ नि किन किताबबाट पनि त तपाईँले आइडिया लिन सक्नुहुन्छ। त्यस कारण कुन टेक्नोलोजीको कुन समय अहिले झट्ट भनौँ भने सबभन्दा बढी चाहिँ नि कुन टेक्नोलोजीले प्रभाव पार्यो होला त? त्यसो भए त सबभन्दा IT नै होला, कम्प्युटर होला, अथवा सामान्य लिभर चाहिँ नि सबभन्दा पावरफुल हो कि होइन। हिजो चाहिँ नि सामान्य पशुलाई चाहिँ नि तालिम दिएर ती पशु मार्फतबाट चाहिँ नि तपाईँले ट्रान्सपोर्टेसन गर्ने, चाहे उँट होस्, घोडा होस्, हात्ती होस् होइन, त्यो टेक्नोलोजी चाहिँ कति ठुलो रोल खेल्यो होला मानव जातिलाई भन्ने खालका कुराहरू हामीले कम्पेरिङ गर्नुपर्छ। त्यसैले इन्फर्मेसनको कुरा गऱ्यो भने not only computer, इन्फर्मेसनको तागत चाहिँ प्रिन्टिङ प्रेसमा पनि थियो। त्यो सयौँ मान्छेले लेखेर कति किताब बनाउन सक्थे भने प्रिन्टिङ प्रेस आउने साथ चाहिँ त्यसको चाहिँ कति मल्टिप्लिकेसन प्रोडक्सन भएर नलेज चाहिँ कति लार्ज मासमा चाहिँ जान पायो। त्यसैले इम्प्याक्ट, इफेक्ट, एफेक्ट यी चिजहरू चाहिँ हामीले हिसाब गर्नुपर्छ भन्ने खालको कुराहरू। त्यसले टेक्नोलोजी र यसको चाहिँ नि एक किसिमको को डिपेन्डेन्स, को इन्फ्लुएन्स, को प्रोडक्सन नै हुन्छ सोसाइटीमा। र impact and consequence of technology on society के हो भनेर भन्यो भने हामी सेभरल इक्जाम्पलहरू दिन सक्छौँ। इम्पोर्टेन्स इन एजुकेसन होइन, अहिले हामी भर्चुअल क्लास लिइराखेका छौँ, त्यो पनि टेक्नोलोजीकै एडभान्समेन्ट भयो, नत्र भने हामी सबै घर घरमा चाहिँ नि थन्केर बस्नुपर्ने अवस्था थियो होइन। इम्पोर्टेन्स इन हेल्थ होइन, स्वास्थ्यमा यसको प्रभाव होइन, तपाईँको अहिले कस्ता कस्ता कम्प्लिकेटेड अपरेसनहरू हुन्छन् होइन। तपाईँले चाहिँ नि अब अहिले हुँदा हुँदा चाहिँ उहाँहरू न्युरो अथवा चाहिँ हार्टका अथवा चाहिँ अरू किडनीका यी सब ट्रान्सप्लान्टहरू गर्न सक्ने जुन टेक्नोलोजीहरू अहिले आइराखेको छ भने त्यो कहाँबाट आयो त भन्दाखेरि यो हाम्रो टेक्नोलोजिकल एडभान्समेन्टले नै हो। तर त्यसो भने साथ टेक्नोलोजीको अगेन्स्टमा बोल्नु हुँदैन भन्ने त भएन, तर त्यही टेक्नोलोजीकै गर्भबाट यो कोरोना भाइरस पनि त जन्मियो नि त, जसलाई चाहिँ नि डोनाल्ड ट्रम्प जो अहिले के शान्ति पुरस्कारको लागि चाहिँ नि नोमिनेट पनि हुनुभयो, अहिले संसारको सबभन्दा शक्तिशाली मान्छे त अमेरिका नै हो भने उहाँ पनि त्यत्र बन्दुक लिएर बसेको मान्छे, त्यत्र मिसाइलहरू लिएर बसेको मान्छे त्यो कोरोनासँग डराएर भाग्नुभयो। अनि हामी जस्ता देशहरूको त कुरै छोड्नु। भनेपछि साइन्टिस्टले जे जस्ता डिस्कभरहरू होइन मेडिकलमा, अब तपाईँको आर्मीको तागतमा पनि त्यही कुरा हो होइन, इम्पोर्टेन्स इन हेल्थ भने जस्तै ट्राभलमा पनि त्यसको इम्प्याक्ट हुने भयो, तपाईँको मिलिट्री साइन्समा पनि त्यो हुने भयो, बिजनेसमा हुने भयो होइन। अब बिजनेस कसरी चाहिँ नि हुँदै जाने भयो र अहिले चाहिँ नि तपाईँको चाहिँ नि अब बिजनेसमा तपाईँले हेर्नुभयो भने मैले सुरुमा काम गर्दाखेरि मैले यहाँ क्याम्पसमा काम गरेको लगभग झन्डै 40 वर्ष पुग्न लाग्यो है, ओभरसेयरदेखि सुरु गरे हो। र त्यतिखेर 40 वर्ष अगाडि चाहिँ नि पाटन ढोकामा 2 रुपियाँ प्लेटमा मोमो पाउँथ्यो र पाटनमा फोटोकपी गर्ने ठाउँ थिएन है, फोटोकपी गर्न न्यु रोड जानु पर्थ्यो र एक पेज फोटोकपी गर्दा 5 रुपियाँ पर्थ्यो। भनेपछि टेक्नोलोजीले कसरी चेन्ज गर्दो रहेछ। अहिले हेर्नुभयो भने तपाईँले चाहिँ नि फोटोकपी अहिले पनि 1-2 रुपियाँ कतिमा गर्छ, तर भइरहेको होइन तपाईँले त्यतिखेर बफ मोमै बढी पाइन्थ्यो। अब बफ मोमो पनि अहिले चाहिँ नि मलाई लाग्छ कति 40-50 भन्दा घटीमा त पाउँदैन होला। भनेपछि बिजनेसको
भइसक्यो सर।
हजुर के भन्नुभयो? त्यसले price decrease, quality increase, efficient बिजनेसमा पनि, अनि बिजनेस पनि चेन्ज भएर आयो। अब जसले चाहिँ नि टेक्नोलोजी युज गरेर चाहिँ नि सर्टेन चिज गर्छ अनि उसकै होटल चाहिँ पानी तताउने कुरा भनौँ न, अब यसो गयो भने एसी छ कि छैन, बिहान नुहाउनलाई तातो पानी आउँछ कि आउँदैन भनेर होटल छान्छौँ हामी। भनेपछि बिजनेसमा यी सबै चिज, अनि जस्तोसुकै मुस्ताङ जस्ता चिसा ठाउँ होस् अथवा लुक्ला जस्ता चिसा ठाउँमा पनि टेक्नोलोजी लगेर चाहिँ हामीले टुरिस्टहरूलाई चाहिँ नि टुरिस्टबाट चाहिँ इकोनोमी ल्याउन सकेका छौँ। त्यसैले यी हरेक चिजहरू चाहिँ नि बिजनेसमा चाहिँ नि आउन सके, कसले चाहिँ त्यो गर्छ। अब आइटीको कुरै भएन। त्यसले टेक्नोलोजी यी सबै चिज हुँदाहुँदै पनि होइन टेक्नोलोजीको नेगेटिभ इम्प्याक्ट पनि छ होइन समाजमा। Technology has greatly help to become more efficient, negative impact छ, तर समाजमा चाहिँ नि यी चिजहरू पनि यस छ। It has also help the great deal to be able the save of the many resources such as time, money होइन। तपाईँले चाहिँ नि थिन लेयरमा तपाईँले चाहिँ नि रुफिङ मेटेरियल बनाउने साथ कति मेटेरियल बचाउन सक्नुहुन्छ। यो पहिला पहिलाको चाहिँ नि एउटा सिट, यो सिजिआई रुफिङ भन्छौँ नि हामी, त्यो सिजिआई रुफिङ चाहिँ नि एउटा प्लेट बन्नेले अहिले चाहिँ 10वटा 12वटा बन्छ, अझ बढी बन्छ। त्यो टेक्नोलोजी आयो। अब त्यो हुँदा हुँदा त्यो पनि युज नगरेर अब पोलिमर युज गर्ने, अरू अरू चिजहरू गर्ने भनेपछि टेक्नोलोजीले यसरी नेचरलाई सर्भाइभ गर्नलाई अथवा नेचरलाई पेन रिलिफ गर्नलाई पनि सहयोग गरेको पाइन्छ। त्यसैले यसका नेगेटिभ इम्प्याक्ट पनि छन्, पोजिटिभ बेटरमेन्ट छ। That's why we always innovative in technology. किनभने टेक्नोलोजी बेगर चाहिँ नि हामी फेरि फर्केर चाहिँ नि लु अब यो चाहिँ कोरोना लाग्दो रहेछ अथवा यो लाग्दो रहेछ भनेर चाहिँ हामी गर्दैनौँ। अथवा यसमा तपाईँहरूको आफ्नै थट्स पनि हुनसक्छ। तपाईँहरूले होइन म यो चाहिँ अलिकति छ अथवा यसले चाहिँ नि it has also work on the bringing unity into the world by turning into the global village. कसैले होइन यो त कल्चरल डोमिनेसन भयो, रेसियल भयो अथवा यस्ता खालका कुराहरू पनि छन् भन्ने पनि तर्क गर्न सकिन्छ। त्यो छँदै छैन भन्ने पनि होइन, होइन। यहाँ चाहिँ नि विभिन्न प्रकारले चाहिँ नि धर्मका नाममा, संस्कृतिको नाममा अथवा एक देशलाई अर्को देशलाई कोलोनिजम गर्ने, ठ्याक्कै पहिलाको जस्तो डाइरेक्ट स्वरूप नभए भने इन्डाइरेक्टली त्यसरी गरेको छ भनेर पनि मान्छेहरूले चाहिँ भनेको पाइन्छ, होइन। त्यसैले टेक्नोलोजी इम्प्याक्ट अन सोसाइटी, होइन, खास गरी इन्डस्ट्रियलाइजेसनको कुराले, अर्बनाइजेसनको कुराले, मोडर्नाइजेसनको कुराले, development of the means of transport and कम्युनिकेसनको कारणले, transformation in the economy and the evolution of the new social classes, होइन। अब हिजोका धनाढ्यहरू मात्रै धनाढ्य नरहेर अब चाहिँ नि जसले टेक्नोलोजीहरू प्रयोग गर्दै जान्छ, होइन, अब उसले पनि स्पेस पाउँदै जाने र अहिले साना साना किसानहरू अथवा केही ग्रुप अफ किसानहरू मिलेर चाहिँ नि आफै सहकारी मार्फतबाट पनि त्यस्ता हिजोका चाहिँ नि एक किसिमका चाहिँ नि एक्सप्लोइटेसनहरूबाट चाहिँ रिलिफ पाइरहेका पाइन्छन्, होइन। अब यसको अनइम्प्लोइमेन्ट एउटा च्यालेन्जको रूपमा छ, त्यसलाई अनइम्प्लोइमेन्टलाई कति एड्रेस गर्न सकेका छ, टेक्नोलोजी एन्ड वार, होइन। So PC issues, important message, 3 total message के आयो यो? Social movement, culture lag, collective action oriented toward social change, यी चिजहरू चाहिँ नि टेक्नोलोजीको चाहिँ नि प्रभावमा चाहिँ नि देखिन्छ है। अब अरू चिजहरू हेऱ्यो भने अब हामीले अघि भनिहाल्यौँ, modern example of technological development, economic and technological development, भ्यालुजहरूमा change आउन थाल्यो, इथिक्सहरूमा चेन्ज आउन थाल्यो टेक्नोलोजीको कारणले अथवा साइन्टिफिक इभिडेन्सको आधारमा मान्छेहरूले चाहिँ नि सोसाइटीमा चाहिँ नि हिजो चाहिँ नि एउटा किसिमका परम्परा मान्यता थियो भने मान्छेहरूले चाहिँ नि सर्टेन र पुराना परम्पराहरूलाई, नर्म्सहरूलाई चाहिँ च्यालेन्ज दिन पनि थाल्यो। जस्तो छुवाछुत जस्ता कुराहरू अथवा बोक्सी प्रथाका कुराहरू, यस्ता कुराहरूमा चाहिँ नि च्यालेन्ज दिन थाल्यो। Creates an aggregation of effect, change in distribution of justice, होइन, किन तपाईँको प्रमाणहरू अब सिसिटिभी क्यामेरादेखि लिएर यावत चिज भएपछि त्यो न्यायमा पनि चेन्ज आउने भयो। Provide great power to all, हरेकलाई चाहिँ एउटा पावर दिन थाल्यो। लाइफ स्टाइल चेन्ज भयो, नयाँ नयाँ इन्स्टिट्युसनहरू, ग्रुपहरू बन्न थाले, महिला ग्रुप अथवा चाहिँ नि इन्जिनियर ग्रुप अथवा अरू अरू ह्युमेनिटेरियन ग्रुपहरू बन्न थाले, नेसनल, इन्टरनेसनल, र इन्भाइरोमेन्टलाई चाहिँ नि भ्यालु दिन थाल्यो। यो 1960 पछाडि नै इन्भाइरोमेन्टलाई चाहिँ नि अलिकति पेन घटाउन सक्नुपर्छ भन्ने खालका कुराहरू चाहिँ नि टेक्नोलोजीमा चाहिँ नि देखिन थाल्यो, होइन। अब टेक्नोलोजिकल डेभलपमेन्ट अब केलाई मान्ने, मोबाइललाई मान्ने अथवा चाहिँ नि साइन्स, यो हेल्थ साइन्सलाई मान्ने, त्यसलाई मान्नुहोस्। सो मेनी इक्जाम्पल हामीसँग, होइन। घरमा कुचोलाई चाहिँ नि भ्याकुम क्लिनरले रिप्लेस गरेको छ, होइन। र यसको टेक्नोलोजिकल डेभलपमेन्टका चाहिँ नि सो मेनी उदाहरणहरू, मान्छेका भोइसहरू रेकर्ड गर्ने चिजहरू, होइन। अब अहिले चाहिँ नि यो सानो चाहिँ पेन ड्राइभमा चाहिँ नि लाखौँ लाख जिबीको चाहिँ डाटाहरू चाहिँ तपाईँ सेभ गरेर चाहिँ नि त्यसलाई चाहिँ नि आफ्नो अनुकूलता अनुसार चाहिँ नि हेर्न सक्नुभयो। अब अहिलेको मोबाइल फोनहरू कुरा गऱ्यो भने, होइन, दूर दराजमा बसेर, होइन, निरक्षर मान्छेहरूले पनि मोबाइल बोकेर चाहिँ नि आफ्ना चाहिँ नि आफन्तहरूसँग चाहिँ नि टाढा टाढा खाडीमा होस् या कहीँ होस् गफ गर्न पाउने। त्यसले समाजमा त्यो वे अफ थिङ्किङदेखि लिएर उनीहरूको लाइफमा चाहिँ चिज आउने भयो। अनि त्यो भने काठमाडौँमा पढ्दै गरेको छोरा छ र गाउँमा उनको चाहिँ उसको चाहिँ प्यारेन्ट्सहरू कोही बिरामी भयो भने अब त्यो धामी झाँक्री होइन, तुरुन्त त्यहाँ नजिकको अस्पताल लानुहोस् भनेर उसले यहाँबाट गाइड गर्ने भयो, भन्न सक्ने भयो, होइन। त्यसरी यस्तो खालको चिजहरू चाहिँ नि हामी पढ्न आएको बेला 30को दशकतिर चाहिँ नि गाउँबाट कसैलाई नभनिकन, वरिपरिका मान्छेलाई नभनिकन हिँड्न भने रिसाउँथे, किनभने त्यो एकजना मान्छे आउनु भनेको खबरहरू ल्याइदिने, कसैको खर्च कसैको के इत्यादि ल्याइदिनु पर्ने हुन्थ्यो। हुलाकबाट चिठी आउन 9-10 दिन लाग्थ्यो। तर आजभोलि त्यो अवस्था छैन। अब तपाईँलाई आवश्यक पऱ्यो भने तुरन्त फोन गर्नुहुन्छ, तपाईँको चाहिँ नि अर्को ठाउँमा बसेको मान्छेले चाहिँ नि डिफ्रेन्ट स्मार्ट टेक्निक युज गरेर होइन, फोन पे के पे भन्छ होइन आजभोलि, अथवा चाहिँ नि यो डिफ्रेन्ट ई सेवा अथवा के सेवा यस्ता खालका चिजबाट तपाईँको तुरन्त पेमेन्ट हुन्छ। एउटा साथी बसेर चाहिँ अबर पऱ्यो भने ए मेरो मोबाइलमा पैसा हाल्दै हाल्दै भनौँ, उसले चाहिँ नि अर्को ठाउँबाट हालिदिन्छ। यस्ता खालका चिजहरू हामीले धेरै उदाहरणहरू दिन सक्छौँ। अर्को चाहिँ नि अब यसरी हेऱ्यो भने टाइम लाइनमा तपाईँले you can list so many things होइन, त्यो हरेक चिजहरूको, गाडीको, इलेक्ट्रिसिटीको अथवा यो रेकर्ड गर्ने कुराहरूको हरेक चिजहरूको हेर्नुभयो भने त्यो चाहिँ इन्फ्लुएन्स the हाम्रो लाइफ स्टाइलहरूलाई चाहिँ नि परिवर्तन गरेको हुन्छ। एउटा समय थियो, मलाई इन्ट्रेस्टिङ लाग्छ जहिले पनि, म भर्खर भर्खर ओभरसेयर भएको थिएँ है, एउटा सानो कथा सुनाऊ। यो 37-38 सालतिर होला जस्तो लाग्छ, पनौतीमा एउटा सानो सर्वे गर्न गएको थिएँ एउटा कन्सल्टेन्सीको कामले। अनि त्यो सर्वे गर्न जाँदाखेरि थेडोलाइट लिएर गए। अनि त्यो थेडोलाइट चाहिँ नि त्यो हाम्रो कन्सल्टेन्सीको बोसले पटपट यसलाई बहुत होसियार गरेर राख्नुहोस् है, बाटामा चाहिँ काखमा राखेर लिएर जानु, थतर्केर बिग्रेला इत्यादि इत्यादि भनेर बडा उसले भनेको थिए होइन। अब हामीले त्यो जो अलिक सुरक्षितै ढङ्गले नै लगियो लान त, तर बाइचान्सली त्यो बनेपाबाट अलिकति अगाडि गएपछि त्यो हाम्रो मिनी बस सानो एक्सिडेन्ट भयो, पल्ट्यो भनौँ न। यसो खेततिर गयो, ठुलो एक्सिडेन्ट त होइन, पल्ट्यो। पल्टेपछि हामी तिनजना थियौँ, एकजना साथीलाई सानो चोट लाग्यो, चोट लगाएर फेरि बनेपा को त्यहाँ एउटा सानो हस्पिटलमा त्यहाँ आएर उपचार गरेर मैले त्यो बोसलाई फोन गरेँ। अनि बोसलाई फोन गर्दाखेरि यस्तो यस्तो भयो भनेको, थेडोलाइट के हो भनेर उसले चाहिँ आत्तिएर पहिला त्यो सोध्यो के, साथी के हो भनेर सोधेन क्या। अनि पछि के भन्छन् ती सरले भने, हेर यो थेडोलाइट चाहिँ मैले बानेश्वरको चाहिँ 1 रोपनी जग्गा बेचेर किनेको। भनेपछि how change the economy है। अब अहिले थेडोलाइट तपाईँ 70-80 हजार 1 लाखमा पहिलाको भन्दा बेटर थेडोलाइट पाउनुहुन्छ अहिले आएर 40 वर्ष पछाडि। भनेपछि त्यसरी चेन्ज भएको छ। र त्यस्तै हरेक टेक्नोलोजीले चाहिँ नि influence the way of the life and our thinking also. त्यसले इकोनोमीमा हेर्नुभयो भने होइन, यी सब चिजहरू हेर्नुभयो भने तपाईँले चाहिँ नि यसरी हुन्छ। मैले अस्ति केही मेटेरियलहरू सुनामलाई पठाइदिएको छु। सुनाम के हो, जोडिया छैन के हो साथीहरू?
खै हामीलाई दिएकै छैन सुनाम।
कोही रेस्पोन्सै गर्दैन। मैले इमेल गरेको केही मेटेरियल तपाईँले साथीहरूसँग सेयर गर्नुभयो?
हजुर सर, हामी
हजुर,
छैन गरेको सर सुनामले।
सुनामलाई मैले केही मेटेरियलहरू पठाइदिएको छु, रिडिङ मेटेरियल
हुन्छ सर।
आज सर आज।
होइन कि आएको छैन?
मलाई खै हेर्नै पर्छ सर।
आएको छ कि छैन?
कुनमा पठाइदिनु भएको छ?
सुनाम।
इमेलमा पठाएको जस्तो लाग्छ, एकचोटि हेर्नुहोस् त।
हस् सर। म।
त्यो सबैलाई सेयर गर्नु पऱ्यो। त्यहाँ मैले केही रिडिङ मेटेरियलहरू पठाएको छु, त्यो तपाईँहरूले फुर्सदमा हेर्नु पऱ्यो। हुन त अहिले तपाईँहरू धेरै कम्प्युटरमा बसिराख्नु परेको छ होइन, तर पनि केही चिजहरू चाहिँ नि सघाउ पुर्याउन सक्छ होइन। त्यसैबाट मैले धेरै यी स्लाइडहरूका यी टेक्स्टहरू कपी गरेर राखेको हो होइन। र यो विषयमा चाहिँ नि अब समयक्रममा पनि अब जम्मा हप्ताको एकचोटि पहिला पनि हुँदाखेरि यो होइन, तर तपाईँहरूले अलिकति मैले अस्ति कुरा पनि गरेको थिएँ, अब एसेसमेन्टको कुराहरू पनि आउँछ होइन। अलिकति एउटा नोट जस्तो तपाईँहरूले बनाउँदै जानुभयो भने होइन, अनि तपाईँहरूले you can share with me also होइन। अनि त्यो सायद अब एसेसमेन्ट पनि हामी त्यस्तै ढङ्गबाट कुनै प्रकारले जज गर्नुपर्ने हुन्छ होला होइन। यो म केही टपिक्सहरू दिन्छु, त्यो टपिक्सहरू अथवा क्वेसन जस्तो, अनि त्यसलाई यो सबै च्याप्टरलाई कभर गर्ने गरी तपाईँहरूले एक किसिमले भनौँ न च्याप्टर नोट जस्तो बनाउनु भयो भने हाम्रो जतिवटा च्याप्टर छ त्यो नोट ह्यान्ड रिटन अथवा टाइपिङ जे गर्नुपर्छ। अनि त्यसैको आधारमा चाहिँ भोलि इभ्यालुएसन पनि गर्नु पर्ला।